मलाई देख्न साथ त्यहाँ ससाना छोराछोरीहरूले इही भनिसक्यो क्या। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वीर नेपाली, गोर्खाली, हिमाली, पहाडी, मधेसी, हामी सम्पूर्ण नेपाल आमाका छोराछोरीहरू र आदरणीय पद्म गुरुङज्यू यस संस्थाका अध्यक्षज्यू र त्यस्तै आजको यो भूतपूर्व गोर्खा सैनिकका यो आयोजक साथीहरू, उपस्थित बा आमा, भाइ बहिनी, माइला बा माइली आमा, हजुरबा हजुरआमा र मेरो एउटा श्रीमती पनि छ यहाँ। यहाँहरूलाई सम्पूर्णलाई मेरो हार्दिक दण्डवत, ढोग, प्रणाम, नमस्कार म सबै यहाँहरूलाई समर्पण गर्न चाहन्छु। मैले जिन्दगीमा यस्तो किसिमको समारोहहरू धेरैवटामा भाग लिएँ। अहिलेसम्म गन्यो भने हजारवटा भन्दा बढी भइसक्यो होला, 15 गिलास भयो कि। र जति समारोहमा म गएँ, तर आज यो समारोहमा आउँदाखेरि मनदेखि नै, भित्रदेखि नै, आत्मादेखि नै म असाध्यै भाव विह्वल भएको छु। एउटा जिन्दगीमा राम्रो समारोहको यो प्रमुख अतिथि हुने मौका पाएँ र यहाँहरूले मलाई यो समारोहमा यो सुवर्ण मौका दिनुभयो भन्ने मैले लिएको छु। किनभनेदेखि हामी नेपालीहरू भौगोलिक हिसाबले हामी असाध्यै धनी छौँ, सम्पन्न छौँ, तर हामीलाई हाम्रो सम्पन्नतालाई प्रचार प्रसार गरिदिने हामी वीर सन्तानका छोराछोरी हौँ। हामी नेपाल भनेर गर्व गर्न सक्ने प्रचारकहरू जुन नेपालका भूतपूर्व गोर्खाहरू हुनुहुन्छ, अहिले वर्तमान गोर्खा सैनिकहरू हुनुहुन्छ, जसले नेपालको लागि मात्रै लडेन, संसारको शान्ति स्थापना गर्नको लागि हामीले लड्यौँ। हामीले आफ्नो देशलाई मात्रै पवित्र बनाएनौँ, हामीले संसारलाई नै पवित्र बनाउने काम गर्यौँ। तर जुन मान्छेले राम्रो काम गर्छ त्यसले अबजस पाउँछ, त्यसले अवहेलित हुनुपर्छ। जुन मान्छेले अरूको हितको लागि काम गर्छ, अरूको हितको लागि लड्छ, त्यो मान्छे स्वयं पीडित बन्छ। त्यही उदाहरण हाम्रा वीर गोर्खा सैनिकहरू, हाम्रा पुर्खाहरू हुनुहुन्छ। उहाँहरूले संसारलाई यति धेरै ठुलो गुण लगाउनु भयो, तर उहाँहरूको हामीले अनुहार पनि हेर्न पाएनौँ, हामीले लास पनि हेर्न पाएनौँ, हामीले उहाँहरूको भावना पनि सुन्न पाएनौँ र हामीलाई, हाम्रा सैनिकहरूलाई, हाम्रा पुर्खाहरूलाई बेपत्ता बनाएर धुलोमा मिलाइदियो। र त्यो धुलोमा मिलाएका आत्माहरूलाई, धुलोमा मिलाएका कणहरूलाई हामीले बटुलेर यो एउटा समाधि स्थल, यो पवित्र स्थल निर्माण गर्ने काम हामीले जुन तपाईँहरूले यहाँहरूले हामीले मिलेर सुरु गरेका छौँ, यो एउटा ज्यादै नेपालको अर्को एउटा पहिचानको स्थान हुनेछ भन्ने मैले आशा गरेको छु। जस्तै यो ठाउँ हामीले नेपालमा पोखरा नभएको भए, स्याङ्जा नभएको भए नेपाल अपुरो हुने थियो, नेपाल टुहुरो बन्ने थियो, नेपाल टुक्रा हुने थियो, नेपालको बनावट राम्रो हुँदैन थियो। त्यसैले हामीले पोखरा पाएको छौँ, स्याङ्जा पाएको छौँ, हामीले भोजपुर पाएको छौँ, तेह्रथुम पाएको छौँ, त्यसमा पनि हामीले तराई पाएको छौँ, हिमाल पाएको छौँ। हामीले यस्तो राम्रो भूगोलमा पनि यो एउटा म यो ठाउँमा, यो स्थानमा जिन्दगीमा कहिले पनि आउने सुवर्ण अवसर पाएको थिइनँ। आज यो ठाउँमा मैले यस्तो देखेँ कि साँच्चीकै वरिपरि हाम्रो हिमालहरू बसिरहेका छन्, हेरिरहेका छन्। सायद हाम्रा पुर्खाहरू हिउँ भएर हिउँका माथि माथि खुट्टा टेकेर हाम्रो यो पवित्र कामलाई हेरिरहनु भएको छ। उहाँहरूले हामीलाई आशीर्वाद दिइरहनु भएको छ र हामीले यो स्वर्ग जस्तै ठाउँलाई हामीले स्वर्ग बनाउने, यहाँहरूले स्वर्ग बनाउने जमर्को गर्नुभएको छ। साँच्चै पितृहरूलाई हामीले स्वर्गमै राख्नुपर्दछ र स्वर्ग स्थल हामीले मरेपछि प्राप्त गर्ने स्वर्ग भनेको कसैले पनि देखेको छैन, तर जिउँदैमा देख्ने स्वर्ग यो स्वर्ग जस्तै ठाउँलाई यहाँहरूले अरू स्वर्गीय आनन्द आउने स्थान बनाउँदै हुनुहुन्छ। र त्यसमा हाम्रो नेपालका असाध्यै विशिष्ट व्यक्तित्व, उहाँको हातको कौशल असाध्यै राम्रो छ। नेपालले यस्तो एउटा राम्रो आर्किटेक्ट पाएको छ, शङ्करनाथ रिमालजी। उहाँको यो कला कौशलले चाहिँ यो ठाउँलाई अझ प्रभावित बनाउनेछ, अझ सुन्दरता बनाउनेछ, अझ राम्रो बनाउनेछ। मैले कम्प्युटरमा एनिमेसन गरेको त्यो चित्र देखेँ, साँच्चीकै त्यो अनुसार यो ठाउँ बन्यो भनेदेखि नेपालको एउटा राम्रो एउटा पर्यटकीय स्थल र एउटा नेपालको एउटा राम्रो धार्मिक स्थल यो बन्नेछ भन्ने यो हामीले ठोकुवा गर्न सकिन्छ। र पोखरा आएका टुरिस्टहरूलाई हामीले यो ठाउँमा लिएर आएर देखाएन भनेदेखि, उनीहरू आएर हेरेनन् भनेदेखि यो उनीहरूको भ्रमण नै, उनीहरूको यो नेपाल भ्रमण नै अधुरो हुनेछ। त्यस्तो स्थान, त्यस्तो राम्रो बन्ने चाहिँ शुभ अवसर हामीले देखिरहेका छौँ। र यो म के भन्छु भनेदेखि अहिले हामीले यो जुन ठाउँको निर्माण गर्न लागेका छौँ, यो के भ्रम परिरहेको छ भनेदेखि हामी यो ठाउँलाई चाहिँ सबै भूतपूर्व गोर्खाहरू र बहालवाला गोर्खाहरूले मात्रै मिलेर यो समाधि स्थल बनाउने भन्ने एउटा हामीले सोचिरहेछौँ। तर मेरो विचारमा यो नेपाल सरकारले आफ्नो राष्ट्रिय कार्यक्रममा राख्नुपर्दछ। यो नेपाल सरकारको राष्ट्रिय कार्यक्रममा यो समावेश गर्नुपर्छ र सम्पूर्ण गोर्खाहरूको भावनालाई यसले सरकारले समावेश गर्नुपर्दछ। र यहाँहरूले पनि सरकारलाई एउटा सङ्गठनको हिसाबले एउटा प्रेसर पनि दिनुपर्छ, दबाब पनि दिनुपर्छ। हामी पनि तपाईँहरूको आवाजमा आवाज बुलन्दै गर्दै अगाडि बढ्नेछौँ कि यो राष्ट्रिय कार्यक्रम हुनुपर्छ। यो काम, यो ठाउँ देशको ठाउँ हुनुपर्छ र देशले नै यसलाई बनाउने पहल गर्नुपर्दछ। त्यसमा होस्टे हेस्टे गर्ने तपाईँहरू जस्तो पवित्र संस्था गोर्खाहरू हुनुहुन्छ, नेपाललाई माया गर्ने विदेशी दातृ संस्थाहरू होलान्, जसलाई नेपालीले नेपालको रगतले सिञ्चित गर्यो, नेपालको रगतले गुण लगायो, त्यस्ता देशले पनि सायद यो ठाउँमा चाहिँ ठाउँ निर्माण गर्नको लागि उनीहरूले पनि केही न केही योगदान दिन्छन्। त्यसकारण हामीले दबाब दिनुपर्छ कि सरकारसँग माग गर्नुपर्छ कि यो ठाउँलाई चाहिँ राष्ट्रिय स्तरको देशले जिम्मा लिनुपर्ने एउटा ठाउँ बनाउनु पर्दछ। र निकट भविष्यमा यहाँहरूले गर्ने हरेक पाइला पाइलामा हामी पनि साथ दिनेछौँ। हाम्रो पनि साथ तपाईँहरूलाई सधैँ रहनेछ। हामी पनि यो ठाउँमा, यो पितृहरूको ठाउँमा आएर प्रतिबद्धता व्यक्त गर्दछौँ। हामी पनि यो तपाईँहरूको सँगसँगै हामी पनि लागिरहन्छौँ सधैँ यो कामको लागि, यो पवित्र कामको लागि। अब देशको कुरा गर्नु भन्दाखेरि देशले नेपाल देश बनेदेखि नेपालमा हामीले कहिले पनि गतिलो राजनीतिज्ञ पाएनौँ। ती अगतिलै राजनीतिज्ञको कारणले गर्दाखेरि हाम्रा 60,000 वीर पुर्खाहरूले चाहिँ अर्काको देशमा गएर हामीले ज्यान गुमाउनु पर्यो। उनीहरूले देशको जनताहरूलाई वास्ता नगरिदिएको परिणाम हो यो। र त्यो आजको 100 वर्ष अगाडिदेखि जसरी राज्यले, देशले जनतालाई हेरेको छैन, आजको युगसम्म आउँदाखेरि पनि, आज गणतन्त्र प्राप्त गरुन्जेलसम्म पनि हाम्रा नेताहरू त्यति नै देशप्रति गैर जिम्मेवारी बनेका छन्, देशप्रति पटक्कै वास्ता छैन। देशमा लाखौँ लाख नेपालीहरू अहिले पनि विदेश बाध्य भइरहेका छन् कि नेपालीहरू कहिले पनि नेपालीहरू आफ्नो आमाको काख छोडेर विदेशी मरुभूमिमा अर्काको देशको हिउँमा गएर कहिले पनि श्रम गर्न चाहँदैनन्। आफ्नै देशमा सुन फलाउन चाहन्छन्। आफ्नै देश यो संसारको सबैभन्दा राम्रो देश हो नेपाल। यस्तो देशको काख छोडेर हामी विदेश हुनुपर्ने हाम्रो बाध्यता अझ पनि हाम्रा राजनीतिज्ञहरूले हामीलाई दिइ नै रहेका छन्। र अहिलेसम्म पनि जहिले पनि सहमति, आज सुने पनि सहमति, 1 बजे सुने पनि सहमति, 2 बजे सुने पनि सहमति, 3 बजे सुने पनि सहमतिका प्रयास हुनेछन्। कस्तो सहमति हो त्यो वर्षौँ बितिसक्यो, दशकौँ बितिसक्यो, अहिलेसम्म पनि कहिले पनि सहमति गर्न नसक्ने नेताहरूलाई हामीले जीवनमा घोक्रे ठ्याक लगाएर फाल्नुपर्दछ। र त्यस्ता किसिमका नेताहरूलाई हामीले अब दण्ड दिन पर्ने दिन आउन थालिसकेको छ। हामी 3 करोड नेपालीलाई, 3 करोड नेपालीलाई 100-150 नेपाली नेताहरूले जहिले पनि हामीलाई यातना दिइरहेका छन्, मानसिक यातना दिइरहेका छन्, शारीरिक यातना दिइरहेका छन् र सामाजिक यातना दिइरहेका छन्। हाम्रो युगौँदेखि हामी मिलेर बसेको एउटा नेपालको जातीय सद्भावमा पनि कसैले ढुङ्गाले हिर्काउने प्रयास गर्दैछ। पक्कै पनि नेपालमा सम्पूर्ण जति जात जाति भाषा भाषी छन् त्यो सम्पूर्ण नेपालीहरूको एउटा नेपाल आमाको साझा यो सम्पत्ति हो र सबै जातिले चाहिँ यो देशमा म पनि यो देशको मान्छे हुँ, म पनि यो देशको नागरिक हुँ भनेर गर्व गरेर बस्नुपर्ने संविधान हामीलाई चाहिएको छ। तर कसैले हामीलाई फुटाउन खोज्यो भनेदेखि, कसैले हामीलाई तडपाउन खोज्यो भनेदेखि जातीय भड्काउको कारणले गर्दाखेरि देश कति बर्बाद हुन्छ भन्ने कुरा हामीले अफगानिस्तान देख्छौँ, पाकिस्तान देख्छौँ। हामीले नेपालीहरूले शान्ति स्थापना गर्न गएका पिसकर्मा के अरे शान्ति स्थापना शान्ति सेनामा गएका नेपालीहरूले छर्लङ्ग देखेर आएका छन्। जातीय हिंसा भड्क्यो भनेदेखि कुनै पनि जातले देशमा सुखसँग बस्न पाउँदैन भन्ने कुरा हामीले मनन गर्नुपर्छ। त्यसकारण नेताहरूले भनेको हिसाबले हामी अगाडि बढ्नु हुँदैन। पक्कै पनि हामी सम्पूर्ण नेपाली जातहरूले, सम्पूर्ण नेपाली जात जाति भाषा भाषीहरूले हाम्रो देश, म यो देशको नागरिक हुँ भनेर गर्व गरेर बस्न पाउनुपर्नेछ र कुनै पनि जातले चाहिँ देशको विभेद सहन नपरोस्। जति विभेद सहेको थिए पहिले, पक्कै पनि जात जातिलाई विभेद भएको थियो, भाषा भाषीलाई विभेद भएको थियो। खालि एउटै भाषा एउटै जातिले मात्रै नेपाललाई युगौँदेखि सदियौँदेखि चाहिँ डोर्याउँदै ल्याएको थियो र त्यो विभेदको अन्त्य गर्ने बेला यही हो। तर विभेदको अन्त्य गर्दाखेरि हामीले होस पुर्याउनुपर्छ कि फेरि हामीले युगौँसम्म आज कस्तो साँच्चीकै एउटा पवित्र काम हो यो। 17वटा 18वटा जातको एउटै समाधि स्थल बनाएर एउटै पवित्र कार्य गरेर 17 18वटा पितृहरूलाई हामीले उहाँहरूको आत्माको चिर शान्तिको हामीले कामना गर्छौँ। यो नेताहरूले देख्न पर्ने कुरा हो कि सबै जात मिलेर पनि एउटै चिज यस्तो पवित्र एउटा आत्मीय काम गर्न सक्दो रहेछन् भन्ने कुरा हाम्रा नेताहरूले तपाईँहरूले गर्नुभएको कुराले सिक्न पर्दछ। र आज यो समारोहमा म आउन पाएँ। हामीलाई यो ज्यादै ठुलो पवित्र काममा यहाँहरूले सम्झिनुभयो, त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै वीर गोर्खाहरूले युगौँदेखि विभेदमा परेको विदेशी भूमिमा लडेको, विदेशी भूमिमा पसिना चुहाएको, रगत चुहाएकोमा पनि विभेद भएको थियो। तलबमा विभेद छ, दर्जामा विभेद छ, सबै चिजमा विभेदै विभेद छ। विभेदको लडाइँमा यहाँहरूले गर्नुभएको आन्दोलन केही हदसम्म सफलता यहाँहरूले प्राप्त गर्नुभएको छ र यहाँहरूलाई त्यो सफलता प्राप्त गर्नुभएकोमा जस यो नेतृत्व वर्गलाई र सबैले साथ दिने उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन, बधाई दिन चाहन्छु। र यो आजको यो समाधि स्थल पनि त्यही आन्दोलनकै एउटा प्रतीक हो। यो आन्दोलनको प्रतीक स्वरूप होस् र यो ठाउँमा आएर हामीले हाम्रा वीर योद्धाहरूले गरेका कामहरू र भविष्यमा गर्नुपर्ने कामहरू र जातीय एकताको कामहरू हामीले यहाँ देख्न पाउनेछौँ। र यहाँहरूले गर्नुभएको आन्दोलनप्रति हाम्रो पनि प्रतिबद्धता छ। पक्कै पनि तपाईँहरूले आतङ्ककारी काम गर्नुभएको होइन। तपाईँहरूलाई कुनै पत्र पत्रिकाले आतङ्ककारीको सूचीमा राख्ला, तर तपाईँहरूलाई हामीले नेपाली जातको हितको लागि काम गर्नलाई हामी आतङ्ककारी होइन, हामी आफ्नो हृदयमा राखेर तपाईँहरूलाई सम्मान गर्न चाहन्छौँ। तपाईँहरू सम्मानित हुनुभएको छ, तपाईँहरूलाई बधाई छ। र तपाईँ निमुखाहरूको र बोली नसुन्नेहरूको लागि हामी पनि तपाईँहरूको साथमा पछाडि बसेर चिच्याउन चाहन्छौँ। हाम्रो जहिले पनि तपाईँहरूलाई साथ छ र यहाँहरूलाई म बिदा दिनुभन्दा अगाडि म यहाँहरूलाई फेरि पनि बधाई ज्ञापन गर्दछु। र त्यस्तै अघि यहाँ भाइ बहिनीहरूले मलाई देख्न साथ
गरेर हाँस्नु भएको थियो। यस्तै हो के गर्ने। यो म हरिबहादुर हो है। यो ठाउँ त मलाई एकदमै कस्तो राम्रो लाग्यो है, एकदमै एकदमै राम्रो ठाउँ लागेछ मलाई चाहिँ। यहाँ अब त यहाँ जग्गाको भाउ पनि बढ्यो होला। एउटा सानो यहाँ होटेल जस्तो खोलेर सानो दोकान सोकान चलाउनु पाए हुन्थ्यो कि, त्यसो गरेर कसो होला। तर जग्गा चाहिँ एकदम महँगो भइसक्यो अरे। पहिले 60,000 रोप्नेमा पाइन्थ्यो अरे, अब त 4 लाख रुपियाँ भन्न थालेको छ अरे। हरिबहादुरलाई त तपाईँहरूले एउटा सानो टुक्रा जग्गा एक रोपनी जति यसो पर्ची सर्ची मिलाइदिनु भाइ, बरु म नापीमा कुरा सुरा मिलाएर दर्ता गर्छु नि, त्यसो गरेर कसो होला। ल तपाईँहरू सबैलाई बधाई छ है, नमस्ते।